नमस्ते अनि हार्दिक स्वागत छ। आज हाम्रो साथमा एकदमै ख्यातिप्राप्त एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, आइक्यू विशेषज्ञ तथा प्रशिक्षक हुनुहुन्छ कुबेर अधिकारी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति बेला म सरलाई स्वागत गर्दैछु। सर स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ है?
सन्चै।
कति भयो तपाईँ दाङमा चाहिँ प्रवेश गर्न थालेको?
दाङ लगातार म 3 वर्ष जति भयो होला दाङ पढाउन आउन थालेको, 3 सिजन जति पढाइयो दाङमा।
कस्तो प्रतिक्रिया आइरहेछ दाङबाट स्पेसल्ली?
राम्रै छ भनौँ। दाङमा अब खास लोकसेवाको ट्रेन त्यति धेरै त दाङमा सुरुवात भएको छैन अनि यता अब यतातिर त्यो लोकसेवा पढ्नै पर्छ भन्ने छैन, गुल्मी स्याङ्जा बागलुङ जस्तो यहाँ त्यस्तो छैन। तर पछिल्लो समय चाहिँ मान्छेमा लोकसेवा पढ्नुपर्छ, सरकारी जागिरमा हामी पनि जानुपर्छ भन्ने अलिकति अनुभूति भएको हो कि जस्तो लाग्छ।
दाङमा चाहिँ कुन इन्स्टिच्युट मार्फत चाहिँ आउनुभयो सर तपाईँ?
दाङमा म पहिलोचोटि आउँदा 3 वर्ष अगाडि नै आउँदा पनि हाम्रो यो नेसनल इन्स्टिच्युटको एनआइएचको भोपाल सरले मलाई सम्पर्क गर्नुभयो।
हजुर
सरले भन्नुभयो, सर तपाईँहरू काठमाडौँमा पढाइरहनु भएको छ, बाहिर बाहिर पनि तपाईँ जानुहुन्छ, अब हाम्रोमा यहाँ पनि बच्चाहरू छन्, यहाँ वरिपरि लामो यो राप्ती अञ्चल क्षेत्रभरिका बच्चाहरू धेरै यहाँ चाहिँ गोराईमा एनआइएचमा जम्मा भएको छन्, यसलाई चाहिँ कसरी चाहिँ अगाडि लान सक्नुहुन्छ, सरले कसरी कुन रूपमा सफलता यी विद्यार्थीहरूलाई कसरी सफल बनाउने रूपमा सरको चाहिँ योगदान हुन्छ भनेर फोन गर्नुभयो। अनि मैले रमाइलोसँगै भने, सफलता अब मेरो त पेसा हो होइन, म पेसा हो, हामी त पेसाले हिँड्नुपर्छ होइन, पेसाले सबैजना ठिक छ मिलाउँला भने।
हजुर,
सरले होइन सर यहाँ चाहिँ गर्नु पऱ्यो, आउनु पऱ्यो, सरले हाम्रो विद्यार्थीहरूलाई चाहिँ जसरी हुन्छ अन्त बाहिर जसरी काठमाडौँ जसरी हजुरले लिनुभएको छ त्यतिकै माया गरिदिनु पऱ्यो भनेपछि म आएँ। त्यतिखेर यहाँ आइसकेपछि राम्रै छ, सरहरूले दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। एनआइएचमा तपाईँको लागि विद्यार्थीहरूलाई चाहिँ उहाँले मेटेरियल जम्मा गर्नेदेखि लिएर मलाई सोधिरहनु भएको हुन्छ, सर केही नयाँ मेटेरियलहरू छ कि उपलब्ध गराउन सकिन्छ कि भन्नुहुन्छ। म कहिलेकाहीँ ठट्टा गरेर किन चाहियो तपाईँले यस्तो मेटेरियल भनेर भनिदिन्छु। उहाँले होइन यहाँ विद्यार्थीहरूलाई इक्जाम आउनु लागिसक्यो सर, केही नयाँ दिन सक्यो भने पास हुन सक्छन् कि, एउटा चिन्तन चाहिँ राख्नु भएको हुन्छ। त्यो कारणले पनि होला सायद विद्यार्थीहरूले चाहिँ एनआइएचमा चाहिँ दाङमा भएका त्यहाँ जम्मा भएका, मलाई त्यस्तो पनि लाग्छ। किनभने म्यानेजमेन्टले जति चिन्ता लग्यो आफ्नो बच्चालाई कसरी हुर्क्याउने चिन्ता लिए जस्तै सरले चाहिँ भूपाल सरले तपाईँको फोन गर्दा पनि मेटेरियलहरू क्वेसनहरू कसरी उपलब्ध गराउन सकिन्छ, के किसिमले चाहिँ विद्यार्थीलाई सफल बनाउन सकिन्छ सर त्यो आइदिएर चाहिँ गर्नु पऱ्यो भनेपछि हाम्रो एउटा टिमै म्यानेजमेन्ट ठिक छ, उहाँहरूले राम्रो दुःख गर्नु मिहिनेत गर्नुभएको छ।
म्यानेजमेन्ट राम्रो छ समग्रमा।
मुख्य कुरो मिहिनेत हो, उहाँहरूको नि आफ्नो बिजनेस हो, बिजनेसमा चाहिँ प्रतिफल पाउने अपेक्षा त सबैको हुन्छ, समाजसेवा त कसैको हुँदैन। तर बिजनेसमा पनि कसले कतिको स्वार्थ देखेर हिँडिरहेको छ। धेरै मान्छे पैसा मात्रै उठाउने, खासखुस पढा जस्तो भने लौ सिद्धि भनेर पठाइदिने पनि हुन्छ।
हो त,
तर उहाँहरूलाई यसो हेर्छु म, आम्दानी नाफा त भए जस्तो त मैले देख्दिनँ, किनभने काठमाडौँको सबै टिमहरू सरहरू अरू अरू होइन सर फलानु सब्जेक्टको पनि कुन सर ल्याउँ भनेर मसँग कहिले काहीँ गफ भइरहेको हुन्छ होइन। त्यत्रो टिचर ल्याउँदा, लजिङ फुडिङ ल्याउँदा, ट्राभलको पैसा जोड्दा, पिरियडको पैसा उहाँ काठमाडौँ लिने चार्ज यहाँ लिँदाखेरि उहाँहरूले आफूले नखाइकन पैसा चाहिँ बचेको थोरै बचोस् या धेरै बचोस् के छ होइन, तर दुःख चाहिँ गर्नुभएको छ, मिहिनेत गरेर सङ्घर्ष गरिरहनु भएको छ।
त्यही त। बाहिर हामीले बुझेको कुरा अब एनआइएचले चाहिँ काठमाडौँबाट विशेषज्ञ टिचरहरू ल्याउनुहुन्छ एउटा त्यो क्षेत्र रह्यो, तर ल्याइरहँदा चाहिँ यहाँ स्थानीय जो टिचरहरू हुनुहुन्छ उहाँले चाहिँ निरन्तर पढाउनुहुन्छ र तपाईँहरू काठमाडौँबाट विशेषज्ञ आउनुहुन्छ, सर्ट पिरियडमा चाहिँ अब पढाएर जानुहुन्छ। त्यसरी पढाउँदाखेरि विद्यार्थीलाई सहजता हुन्छ सर?
यो सहजता भन्दा नि यस्तो हुन्छ, उनीहरूलाई नयाँ आइडिया हुन्छ, अनुभव के हुन्छ भन्दाखेरि तपाईँको फलामलाई हामीले घनलाई घनकै रूपमा प्रयोग गर्न पनि सक्छौँ, घनलाई बन्चरो बनाउन पनि सक्छौँ।
हजुर
तपाईँलाई के चाहिरहेछ अहिले? घन चाहिरहेछ, घनै बनाएर त्यही अर्को घनमाथि हान्ने बन्चरो बनाउन सकिन्छ। अब बन्चरो बनाउने भने तताउनु पऱ्यो, तताएर धार लाउने काम चाहिँ जस्तै तातिरहेको हुन्छ, यहाँको सरले एउटा बेस बनाइ नै रहनु भएको हुन्छ, यहाँको यहीँ स्थानीय सरले पनि मजाले पढाइरहनु भएको हुन्छ, बेस बनाउनुहुन्छ।
हजुर,
फलाम तातियो, अब विद्यार्थीलाई पढ्न मन लाग्यो, जाँगर लाग्यो, अब म सक्छु भने जब होप हुन्छ। अब हामी काठमाडौँ पढाउने सरको अरू नयाँ त्यो छुट्टै यस्तो अचम्मको कुरा आउने बित्तिकै तथास्तु भन्ने बित्तिकै हुने त केही होइन, तर के हुन्छ त भन्दा लामो समय पढेर आएर अनुभव यो फलानु फलानु कुरा भन्दाखेरि ठ्याक्कै बुझ्छन् भन्ने हुने भयो होइन।
हो, विद्यार्थीकै
अब उहाँ त म्याक्सिमम् घुमाउरो बाटो र सिधा बाटो मात्रै देखाउनु, त्यति फरक त हो नि।
पुग्ने गन्तव्य एउटै तर घुमाउरो सर्टकट।
अब त्यही कुरालाई सर्टकटमा कसरी छ कसरी बुझ्छन् त्यो कुराहरू अनुभवको कारणले हामीले सेयर गर्ने, अनि त्यो धार लागेको ठाउँमा हामीले चाहिँ तात्या ठाउँमा धार लगाइदिने, दुई चारचोटि हिट गरिसकेपछि विद्यार्थीलाई ठ्याक्क ल अब क्लियर भयो भन्ने वातावरण सिर्जना हो नि। त्यही त हो।
अब सर काठमाडौँमा इन्स्टिट्युट थुप्रै पढाइरहँदाखेरि र तपाईँ विशेषज्ञ अब बिस्तारै बिस्तारै गाउँठाउँतिर पनि यिनी इन्स्टिट्युटहरू भित्रिरहेका छन्, कस्तो फरक पाउनुहुन्छ? यसो अहिले दाङकै कुरा गरौँ होइन, एनआइसीकै कुरा गरौँ, एनआइसी र काठमाडौँका इन्स्टिट्युटहरूमा फरक के छ, कस्तो केही फरक पाउनुहुन्छ?
फरक धेरै लाग्छ मलाई। म पढाउँदा क्लासमा पनि स्टुडेन्टहरूलाई भन्ने गर्छु, यो भिडियोहरूमा त विद्यार्थीहरूले सरले हामीलाई यही भन्नुहुन्थ्यो भन्ने होला होइन।
हो, धेरै विद्यार्थीहरू
मलाई के लाग्छ भन्दाखेरि मान्छे जब अभाव हुन्छ, मान्छे अभावले सिर्जना गर्ने हो।
जबसम्म मान्छे पेटमा भोको हुँदैन, भोको मान्छे भएन भने क्रान्ति हुँदैन भने जस्तै मान्छेको अभाव छ यहाँ। यहाँ के अभाव छ भन्दा रिसोर्स पर्सनको अभाव छ। बाहिरको विद्यार्थीलाई उनीहरूले टिचर हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ, पढ्ने कुरा त टाढाको कुरा छ, हेर्न पाए हुन्थ्यो काठमाडौँ पढाउनु सर कस्तो हुनुहुन्छ, धेरैको मनमा त्यो लागिरहेको हुन्छ होइन त। काठमाडौँमा के हुन्छ, अभाव छैन, कुन टिचरसँग पढ्ने, आज योसँग पढ्ने, भोलि भएन म अर्कोसँग पढ्छु भने नि भयो, आज यो किताब पढ्छु भोलि अर्को पढ्छु, त्यो चाहिँ उनीहरूसँग चोइस छ कि। यहाँको स्टुडेन्टसँग चोइस त्यति छैन। हो चोइस नभएको कारणले यहाँको स्टुडेन्ट कि भ्याली बाहिरको स्टुडेन्ट कस्तो हुन्छ भने मेहनती हुन्छ हेर्नु, किन उनीहरूलाई हरेक कुराले अभाव भइरहेको हुन्छ, आर्थिक अभाव छ मुख्य कुरा, किन आर्थिक रूपमा सम्पन्न भइदियो त सबै काठमाडौँ गइहाल्थे, यहाँ बस्न आवश्यक थिएन। आर्थिक रूपमा अभाव छ, त्यति बचेको जति छ त्यो आर्थिक अवस्थाले उनीहरूले ठुलो यात्रा तय गरेर आउँछन्। दाङको तपाईँको घोराइमा पढ्ने स्टुडेन्टको यात्रा कहाँ छ, उसको लडाइँ कोसँग छ त भन्दाखेरि काठमाडौँमा फुल टाइम होस्टेल बसेर पढेका, बिहान पढ्ने, दिउँसो पढ्ने, बेलुका पढ्ने स्टुडेन्टसँग ऊ प्रतिस्पर्धा गर्ने आँट गरिरहेछ भनेको सबैभन्दा ठुलो आत्मविश्वास यिनीहरूसँग छ हो। अनि पछिल्लो समय नाम निस्किने क्रममा पनि गत वर्ष स्थानीयमा अब यहीँ एनआइचेबाट 25-30 जना यहाँको नाम निस्क्यो, सरले फोन गर्नुभयो, सर यतिजना नाम निस्क्यो, 25-30 जना हाम्रो नाम निस्क्यो, पास भयो भन्नुभयो, मलाई खुसी लाग्यो। सबैभन्दा ठुलो यो त थोरै भयो भन्नुभयो सरले, हाम्रो त 100मा 100 निकाल्ने रिजल्ट थियो भनेर उहाँले भन्नुभयो होइन। जम्मा 100, 150, 200 विद्यार्थीमा 25-30 जनामा सर पुरै निकाल्ने भनेको 25-30 जना भन्नुभयो। मैले भने त्यो त तपाईँको लागि 100% रिजल्ट हो।
हो त।
100 बराबर 100मा तपाईँ 150 जना विद्यार्थीमा 25-30 जना पास गराउनु भनेको त सबैभन्दा ठुलो सफलता त्यो हो नि त। किनभने काठमाडौँमा 2500, 3000, 4000 विद्यार्थी भएको इन्स्टिट्युटमा जम्मा 50-60 जना पास हुन्छन् भने यहाँ त तपाईँको 100 जना विद्यार्थीमा 25 जना पास भयो। हो, यहीबाट हामीले के तुलना गर्न सक्छौँ त भन्दा भ्याली बाहिरको विद्यार्थी मेहनती बढी हुन्छन्, उनीहरूलाई आज जे पढाइदियो, जस्तै लामो समय पढाइरहेको हुन्छौँ, म आउँदा पनि 4 घन्टा 5 घन्टा लगातार एउटै क्लास लिँदा पनि पढाएको कुरा भोलिपल्ट गरेर ल्याउँछन् कि, त्यो एउटा वातावरण छ। किनभने उनीहरूलाई हामी सरसँग सोध्न पछि टाइम पाउँदैन कि टाइम चाहिँ अभाव हुन्छ भनेर उनीहरू एकदमै प्र्याक्टिस गर्ने, मिहिनेत गर्ने वातावरण गरेर आउँछ।
दिमाग पनि त्यो अनुसार
त्यो अनुसार उनीहरूलाई प्रेसर परिरहेको छ नि, मान्छे प्रेसर परिसकेपछि तातिने हो नि त, उनीहरूलाई प्रेसर परिरहेको छ, सर गइहाल्नुहुन्छ अहिले सोध्नुपर्छ भन्छ नि, दिनरात पढिरहेको हुन्छ। समग्रमा मलाई भ्यालीभित्रभन्दा भ्याली बाहिरको विद्यार्थी बढी मिहिनेत लाग्छ, किनभने भ्यालीभित्र त मान्छेसँग अप्सन छ, चोइसले गर्दा बिग्रिन्छ, यहाँ बाहिर चाहिँ राम्रै छन्।
हुन्छ, thank you so much sir, समय दिनुभयो। आगामी दिन पनि समय मिलेसम्म हामी यसरी नै फेरि पनि नयाँ विषयवस्तुसँग कुराकानी गरौँला। त्यसको आइदिनु भयो, विशेष धन्यवाद छ यहाँलाई।
तपाईँहरूले पनि बोलाउनु भयो, यहाँ बोल्न दिनुभयो, धन्यवाद। तपाईँहरूको यो अनलाइन खबरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते।